आज मामाको छुट्टी। आजको विषयमा यसो
आज अब
कुकिङ।
अब प्याज पहिला काटेर प्लेटमा राखौँ अहिले भन्दै।
यो त स्लाइस त जस्तो स्टाइलले गरे नि भयो नि, होइन?
हजुर, यो यसरी काट्यो भने अलिक छुट्टिन्छ र त्यही भएर हजुर।
एउटै साइजको।
हजुर, अनि
ल, यस्तो एकुरेट।
हाम्रो ग्यास पनि सुरु भयो।
यसलाई चाहिँ कुन तरिकाले पकाउनु भन्नु पऱ्यो मामा अब यो?
यो माछा चाहिँ अहिले हामीले चाहिँ बनाउने अहिले खास यसलाई चाहिँ हल्का फ्राई गरेर अनि फ्राई निकालेर फेरि ग्रेभी बनाएर अनि हामीले माछालाई हालेर अनि त्यस
खतरा खतरा सुप हुने भयो। धेरै हुन्न मामा यो त।
होइन, यो ऊ हुन्छ कि।
हाम्रो तेल अब रेडी भएपछि हल्का त्यसलाई फ्राई गरेर
घिउ पनि राखेर अझै टेस्ट आउँछ भनेर।
मामाको स्पेसल फेरि है।
हजुर।
अब त्यो चाहिँ मेनली त माछाको टाउको हो नि त, होइन मामा आज, होइन?
हाम्रो आज टाउको खाने स्पेसल टाउको ऊ भएर।
स्पेसल। Let's है, हामी अब हेर्छौँ है त्यो टाउको कसरी फ्राई हुन्छ भनेर, होइन मामा? एकछिनमा अब।
एकछिनमा हामी।
अब यसलाई चाहिँ हल्का फ्राई
अहिले एकछिन पछि गर्छु नि। भात खाइस्?
खिचिरहेको छ क्या त्यो पहिला अहिले भिडियो बनाएपछि गरेर हाल्छ।
टाँसिन्छ कि जस्तो लाग्यो।
टाँसिन्न, तेल धेरै छ नि त हाम्रो है, त्यही भएर यो तेल थोरै यसैमा बस्यो भने टाँसिन्छ।
हो। ए यसलाई चाहिँ अब
अनि यो मेरिनेट गरेर राखेको छ नि भन्दा त्यही भएर यो।
अर्को सोमबार चाहिँ त्यो सबै बाहिर निकालेर राख्नु पऱ्यो है।
हजुर।
यो चाहिँ हिजो ल्याएको हो कि ए अस्ति ल्याएको हो कि म?
अनि ए अनि यो
यो महँगो पर्छ भन्दै थियो कि मलाई।
हजुर, त्यही त सुसीमा अब महँगो महँगो माछा छ भने।
सुसीमा बनाउने टाउको हो क्या।
हजुर।
माछाको नाम पनि भन्ने बिर्सियो होइन, थाहा पनि छैन यो कुन माछा हो।
ए अनि सोलोमनको भन्ने अब
यो पनि
यो अलि मेन मेन छ भने यिनीहरू चाहिँ खिचेर राखिदिनु।
ल। अँ अँ
अहिले फेरि त्यो हड्डी भएको चाहिँ अलिक नदेखाउने त्यो।
अँ यो चाहिँ स्पेसल फिस हेड करी होइन, बुटवल करी होइन?
हजुर हजुर, बुटवल करी।
बुटवलको तपाईँको होटलको र रेस्टुरेन्ट नाम के अरे मामा?
मेरो शानदार होटल।
शानदार होटल।
हजुर,
अब तपाईँहरूलाई शानदार होटल बुटवलमा।
देवीनगर माझगाउँ मिलन चौकदेखि भित्र।
अब ल भन्नुहोस् त मामा तपाईँको होटलको नाम।
हजुर, मेरो होटलको नाम बुटवल देवीनगर माझगाउँ वार्ड नम्बर 11 मा पर्छ। हजुरहरू जानुभयो भने, बुटवल घुम्न जानुभयो भने होटल शानदारमा जानुहोला। सर्च गरेर गुगलमा सर्च गरे पनि त्यसमा पनि पाउन सक्नुहुन्छ।
अब युकेमा नि कन्ट्याक्ट गर्नु।
युकेमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मैले थकाली भन्छ अर्को सेफ होइन?
हजुर, म अहिले थकाली क्युजिनको
सेफ।
सेफ हो। अनि म अहिले भान्जाको घरमा बसिरहेको छु, हाम्रो लोकराज गुरुङ भान्जासँग। अनि उहाँको युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला।
अनि तपाईँको कन्ट्याक्ट पनि भन्दैन मलाई कन्ट्याक्ट।
धन्यवाद। अनि मेरो उहाँको कन्ट्याक्ट नम्बर बुटवलको चाहिँ 9804461623।
जस तपाईँको नाम लियो भने अलिकति डिस्काउन्ट पाउँछ होइन युट्युबबाट होइन?
अनि हजुर, डिस्काउन्ट पाउनुहुन्छ मेरो नाम लियो भने युट्युबबाट। हजुर, हस्, धन्यवाद।
ल त्यो चाहिँ प्रमो हुन्छ क्या म।
हजुर, हो नि, यो यसो हेर्दै।
भन्नुहोस् त मामा अब कसरी अब यो
हजुर, अब यो हाम्रो यत्तिको फ्राईमा चाहिँ हामीले निकालेछौँ गरे यसको भित्रको रसहरू, यसमा रस पनि ग्रेभी बनाउँदाखेरि भित्र रसहरू भिजेर बसोस्। हामीले फुल फ्राई गरेको छैनौँ।
आँखा त स्पेसल हुन्छ है झन्,
स्पेसल आँखा त स्पेसल क्रममै चपाउने हो भान्जा त्यसको लागि।
क्रममै चपाउने आमा। म त खान्न है, तपाईँ खानु है, त्यो म हेर्छु है तपाईँ खाएको।
हजुर,
बजेले पनि खान्छ होला नि, बजेले खान्छ नि है।
पेपर राख्ने हो भने। हजुर, बजारले पनि खान्छ।
अर्को यो आइतबार चाहिँ त्यो सोरपटार झिक्छु एकैचोटि है।
हजुर हजुर, त्यो
त्यो कहाँबाट ल्याएको भनेर भन्नु भएन होइन म, यो त हाम्रो स्पेसल हो, यो त स्पेसल सप्लाई हुन्छ।
ए हाम्रो स्पेसल हो सप्लाई। हजुर, फेरि
अब यो यस्तो यो सुसीमा बनाउने उसो यो जता पायो त्यतै पाउँदैन।
पाउँदैन। हजुर, महँगो खाले।
यो माछा एकदम महँगो खाले हो मामा, तपाईँलाई थाहा हुन्छ नि त होइन बनाउँदाखेरि होइन।
हजुर,
त्यो चुम्बक लास्ट जस्तो तपाईँले
तल फाल्दाखेरि टाँसेको।
फेरि यहाँ त्यो टाँसेको हुन्छ त्यसलाई।
हजुर, यसलाई चाहिँ हल्का अब यो नन स्टिक फ्राई प्यान हो गरे हाम्रो यो मोल्दा मोल्दाखेरि अलिकति ननस्टिकको तलको भाग गएको हुनाले चिप्लिने।
ल, अब सुरु भयो फेरि सेकेन्ड लट।
अब फेरि सेकेन्ड लट। हाम्रो फ्राई गर्दैछौँ।
हेभी हेभी हाल्नुहोस् है
हजुर।
लास्टमा।
हजुर।
यो कटिङ पनि मामाले गरेको है फेरि है। तपाईँहरू कटिङ पनि गर्नुहुन्छ रहेछ त है?
हजुर।
माछाको कटिङ क्या?
हजुर, यो उहरू अब हजुर।
फेरि बुटवलमा त माछाको खानीमा बसेको है। बुटवलमा त माछाको खानीमा बस्नु भएको। माछा बेसी हुन्छ है तपाईँको रेस्टुरेन्ट पनि?
हजुर, मेरो रेस्टुरेन्टमा पनि हाम्रो कहिले तालको पाउँछ, कहिले हाम्रो यो तिनौ खोला माथि धिम्सादेखि पाल्पा धिम्सा खोलाको चाहिँ माछाहरू, लोकल माछाहरू प्योर प्योर पनि पाइन्छ भनेर।
तर तालको हुन्छ कि कहाँको हुन्छ? हजुर। ए। ए, यो आगोमा ठिक कि यो ग्यासमा ठिक कि यो हिटरमा ठिकमा हो यो पकाउन?
हजुर। खास अब अहिले यो हिटर पनि राम्रै छ। खास हामीले दाउराको अझै राम्रो चाहिँ दाउराको उसमा बनाएकोमा चाहिँ हजुर टेस्ट छुट्टै, त्यसमा चाहिँ टेस्ट आउँछ भनेर हाम्रो अर्ग्यानिक दाउराको उसमा।
टेस्ट आउँछ होइन छुट्टै? ओके, ल अर्ग्यानिक स्टाइलको। ल यसरी हुन्छ है।
हजुर।
ल हेर्नुहोस्, अब म पनि रचाइसक्यो, गीतले चाहिँ भन्न नमिल्ने। अब उता चाहिँ फ्राई भइसकेको, अब यसलाई चाहिँ उतारेर होइन म भरे लास्टमा हाम्रो फेरि आइटम आउन बाँकी नै छ फेरि।
ग्रेभी बनाएपछि बाँकी छ।
किप वाचिङ होइन। ल निकै उसको रहेछ त होइन म?
हजुर, धेरै नै थियौँ, देख्दाखेरि मात्रै ऊ देखिएको हो क्या।
यो सर्ट ए मामु धेरै रहेछ त। ब्राउन हुँदैछ होइन। उतापट्टि चाहिँ अब रेडी टु अब ग्रेभीमा परिणत गर्ने। अब लास्ट फेजमा चाहिँ हामीले क्रन्ची बनाएर चिप्स जस्तो बनाउने होइन म?
चिप्स जस्तो।
त्यति कतिको फ्राई हुनु मामा देखाउनुहोस् है अब ल।
हस्, यो हाम्रो यो ग्रेभीको लागि
अलिकति ग्रेभीको लागि कति मिनट जति हुन्छ मामा यसलाई?
हाम्रो यो 10देखि 15 मिनटसम्म राख्यो।
10 देखि 15 मिनट। निकै गाह्रो छ है यो सुप भन्ने त निकै गाह्रो हुँदो रहेछ नि त।
अहिले गाह्रो यो सानो फ्राई प्यान। हजुर।
अब यसलाई यो चाहिँ अहिलेको यो नयाँ टाइपको स्टाइल होइन मामा यो?
हजुर, यो हाम्रो चाहिँ
पहिला पहिला त हामीले त्यो बनाएर त्यत्तिकै मासु झ्याप्प हाल्थ्यो नि त होइन?
हजुर, म्यारिनेट गरेर राख्न पनि सकिन्थ्यो। अनि यो चाहिँ अहिले हामीले फ्राई गरेर यसको अलि राम्रो टेस्ट आउनको लागि भिन्दै छुट्टै फ्राई र यो हजुर यो चाहिँ फ्राई गरेर हामीले ग्रेभीमा राख्यो भने यो यसको टुक्रा टुक्रा नहोस् भन्नेको कारण पनि हामीले चाहिँ यसरी फ्राई गरेर राखेको हुन्छ।
भिन्दै, किन गाउँले स्टाइल त भिन्दै हुन्छ नि त।
अब हाम्रो थर्ड भ्याइयो र फोरमा सुरु हुँदैछ फ्राईको।
स्पेसल राम्रै रहेछ है स्पेसल होइन यो है?
हजुर, यो स्पेसल माछा सोलोमनको हाम्रो चाहिँ
ठुल्ठुलो रहेछ यो मासु त होइन?
ठुल्ठुलै पिस हजुर, ठुलोको भएको हुनाले यो चाहिँ हाम्रो पिस पिस
कडाङ कडाङ। यसमा पहिला प्रिपेयर गर्दा के अमिलो, अदुवा, लसुन हो होइन?
हजुर, अदुवा, लसुन, अमिलो, नुन, बेसार अनि अजिना।
अमिलो, नुन, हजुर।
त्यो चाहिँ राखेर हामीले अनि हल्का तोरीको तेलमा मोलेर राखेको हुन्छ। अनि त्यसपछि फेरि फ्राई गरेर 1 घन्टा, 1-1.5 घन्टा, 2 घन्टासम्म हामीले भिज्ने दियो भने राम्रो यसको मसलाहरू चुसेर बसेको हुन्छ। त्यसले गर्दा मिठो राम्रो।
हामी यो सबै हाल्दा त यो भोलि हुन्छ होला नि म।
भोलि हुन्छ।
तपाईँ त्यो सुप त सुपको लागि त अब अलिकति छुट्याउनै पर्छ।
छुट्याउनै पर्छ।
किनभने अब योलाई हामीले राखेर भोलिपर्सि खाँदा नि हुन्छ नि त, होइन?
हुन्छ, यो फ्राई धेरै हुन्छ यो त।
धेरै भयो नि त, पछि फेरि।
यसलाई खानै सकिन्न।
सकिन्छ। ल मामा भन्नुहोस् अब।
हामीले अब यो
यो अजियन के भन्छ नि?
अजियन फ्राई गरेका छौँ। अनि त्यसपछि अब हामीले
अब ग्रेभी, फाइनल ग्रेभी होइन मामा?
फाइनल डिस ग्रेभीको लागि अब तोरी, यो मास्टर सिड तोरी।
यो के हो अरे मामा यो? तोरी, ओ तोरी।
हाम्रो चाहिँ तोरी पनि माछाको लागि एकदम।
यसमा चाहिँ तपाईँको आफ्नो उस हेरेर हुन्छ होइन?
हजुर।
केजी कति धेरै छ होइन?
कति ऊ राख्ने, हजुर। अनि तोरी पनि फ्राई
उनीहरूले कति जम्मा कति थोरै हाल्नु भयो त मामा त।
हजुर, यसमा पिसेको पनि हुन्छ, पिसेर चाहिँ गार्लिकमा पिसेको पनि हुन्छ तोरी।
ए।
हल्का फ्राई गर्नको लागि चाहिँ त्यो तरिकाले।
अब हामीले चाहिँ टोटल्ली अब हामीले चाहिँ त्यो ग्रेभीको चिकन, के अरे?
फिस करी।
फिस करीको टोटल्ली हामीले गरेको।
अब हामीले चाहिँ प्याज फेरि, अब प्याज हामीले चाहिँ अब पर्सन अनुसारले प्याज चाहिँ पनि हालेको हुन्छ ग्रेभीको लागि फ्राई गरेको।
ओके।
अब हामीले अघि नै अघिको उसमा देखाइसक्यो, हाम्रो नेपाली स्पेसली डल्ले खुर्सानीको पेस्ट हाम्रो चाहिँ बिग्रिन्छ भनेर उसमा राखेको थियो।
फ्रिजमा
त्यो एकछिनपछि हालिन्छ अरे। ल, अनि अब त्यसपछि
ए, मसला।
हजुर। अनि
पेस्ट छ नि मामा त्यो।
हजुर।
ल, ल।
हल्का यो ब्राउन भएपछि हामीले पेस्टहरू मसलाहरूको
स्पेसल छ क्या। हो त्यो, हो त्यो,
यो हाम्रो चाहिँ अहिले यो युकेमा चाहिँ रेडिमेड हाम्रो
त्यो चाहिँ पछि यो अलि तल राख्नु।
यो टेस्कोको चपट जिन्जर पेस्ट हाम्रो यो छ।
जिन्जर काटेको,
अनि त्यसपछि हाम्रो यो गार्लिकको पनि
हामीले हामीले पिनेर ल्याउनु चप गरेर हाल्दो रहेछ क्या है?
हजुर, चपट गार्लिक चाहिँ अहिले यो चाहिँ प्याकेटको हामीले रेडिमेड चाहिँ टेस्कोबाट ल्याएको गार्लिक र जिन्जर पेस्टहरू हाम्रो नयाँ।
अहिले नयाँ नयाँ टेस्ट हामीले कस्तो हुन्छ भनेर होइन?
हजुर, हामीले टेस्ट गर्न हामीले चाहिँ घरमा पिसेको राख्यो भने त्यो झन् बेटर हुन्थ्यो।
तर अहिले हाम्रो नयाँ नयाँ स्टाइल।
नयाँ हाम्रो यो
युकेको इन्भाइरोमेन्ट नयाँ।
चाहिँ, हजुर, त्यो तरिकाले।
रेस्टुरेन्टमा पनि प्रायः यही नै गर्छ गर्छ। अब त्यो बेला अब तपाईँहरूलाई।
अनि
अब त्यसमा हामीले के गर्छ, टमाटर?
अब यो होइन, यसमा चाहिँ यो ब्राउन एकछिन भएपछि हामीले भुट्दैछौँ। त्यसपछि हामीले यो पेस्टहरू सबै र मसला राखेपछि अनि टमाटरले फेरि यसलाई चपिङ गार्लिक गरेर अनि पानी हालेर, हल्का तातो पानी हालेर यो पोखिन सक्छ भनेर यसलाई साइडमा।
ए, ल, म बोतलमा हाल्छु। ठिकै छ, होइन अब ठ्याक्कै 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 गर्नु नि मामा। अब त्यो अब एकछिन
होइन, यो गर्दै गर्नुभएको छ।
स्टप। ल भयो मामा।
है।
अब यो
प्याज ब्राउन हुँदैछ। प्याज ब्राउन भएपछि हामीले चाहिँ यसमा सामग्रीहरू पर्ने चिज हामीले यो अघि नै देखाइसक्यो। हामीले हाम्रो चप गार्लिक, हाम्रो चप गार्लिक पनि हाम्रो यसरी सबै ऊ तरिकाको हुन्छ, हामीले काट्नु पर्दैन, यसरी नै निस्किन्छ। हाम्रो यो युकेको सबै फोल्डिङ सिस्टमको हुन्छ र हामीले अब म स्पुनले
युकेको। त्यो अनुसार आफ्नो।
हजुर।
ओ, ढोका खोलिदिनु पऱ्यो। पहिला फेरि ढोका म खोलिदिन्छु म। होइन, गर्नु न, क्यारी गर्नु न। आकाश, आकाश, ओ आकाश, ढोका खोलिदियो त त्यो बाहिर। यो चाहिँ कति नै? यो पोर्सन अनुसार हाल्नुपर्छ होइन?
हजुर, पोर्सन अनुसार हाम्रो चप यो जिन्जर, हामीले जिन्जर 1 स्पुन छ भने हाम्रो गार्लिक 2 स्पुन जान्छ।
अलिक धेरै हाल्नु राम्रो हुन्छ यो त होइन?
हजुर, यो हाम्रो पोर्सन अनुसार। अनि
ओ त्यो अर्को। मामाको युट्युब भयो क्या आकाश।
जो खाना जल्दी खाना हो। No time limit.
No time limit.
होला।
भर होला। मामालाई सपोर्ट गर है आकाश।
अनि
मामाको यो बुटवलको मामाको त्यो होटलको एडभर्टाइजमेन्ट भइसकेको छ होइन?
फिस करीको अब यो टर्मरिक पाउडर हाम्रो बेसार पनि मैले एड गर्दैछु। अनि त्यसपछि हाम्रो अलरेडी फिसमा सल्ट पनि छ, तर यसलाई स्वाद अनुसारको सल्ट पनि एड गर्दैछु मैले अहिले। त्यसपछि हाम्रो भुटेर राखेको कोरिएन्डर र क्युमिन पाउडरको जिरा धनियाँको पाउडर अनि यो पनि एड गर्दैछु मैले अहिले।
त्यो आफ्नो पोर्सन अनुसार भन्छ है मामा त।
हजुर।
अब त्यो हाम्रो त्यो डल्ले पनि दिने होला नि त मामा।
डल्ले पनि अब हाम्रो जुन नेपालको स्पेसलै जुन डल्ले छ, डल्ले पेस्ट पनि हाम्रो अब यसमा Add हुँदैछ।
First, come here. Come here. Yeah, come here. Yeah.
Oh, nice.
Yeah, come here. Go behind.
अनि
Go behind, boss.
Head chef from Nepali.
Nepali this
It's
Cooking fish curry.
Yeah.
Salmon fish.
Fish curry.
Wow, look at that.
Yeah, this
Deep fry.
Deep fry and then different way. It's a soup.
Soup.
It's better than tom yum soup.
Better than tom yum.
Yeah, it's a bit than tom yum soup. Boss.
Oh, look, smell nice.
Oh, yeah.
Spicy? You want a spicy?
Yes, spicy, no problem.
No problem.
Malaysian eat spicy.
This is from Nepal.
Okay, this is Nepal.
Nepal.
This one dalle khursani.
Dalle khursani is the whatever, angry chili.
Angry chili.
Angry chili.
You might get very angry.
Especially for men, yeah. No, not for women. Men having this one, angry.
This one, that's how the Chinese cook also, they deep fry.
Yeah, deep fry we made before. Yeah, you have to look.
Make
Either you steam or deep fry.
Yeah. Now it's almost ready to boil. We have to put in boil water. होइन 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 मा?
हजुर।
क्याटल अन गरेको छैन। ए, टमाटरै हालेको छैन नि त। ए, नजुत्दा तिमीहरू दुईजना बाबा र हिजो के भएको थियो थाहा छ? अनि ए आज दिउँसो होइन मा? म स्टप गरेँ अब।
मसला भुटे भुटिसक्यो।
ओके, रेडी, या। या।
अब भुटेपछि हामीले टमाटर हाल्दैछौँ। अब टमाटर हालेपछि यो ग्रेभी अनि यो यसको
टमाटर पनि त अब पोर्सन अनुसारको हुन्छ नि त होइन मामा, होइन?
पोर्सन अनुसारले ग्रेभी बनाउने त्यो।
ग्रेभी।
अनुसार गरेर छ। अनि यसलाई पकाउनको लागि हामीले फेरि एकछिन केही कभर चाहिँ लगाउँछौँ है।
कभर ए तल तलमा तल। हो त, दुलो भएको चाहिँ हो त।
अब
एकछिन उस गरिदिने, त्यसपछि ग्रेभीको लागि रेडी होइन, रेडी इन कति कति अब 2-4 मिनट।
ग्रेभीको लागि अब एकछिनपछि
अब मामाको फेरि यता फेरि छ नि त, मामाको फेरि एउटा यसलाई चप।
अब हाम्रो धनियाँको धनियाँ कोरिएन्डर होइन,
अब यो त्यो के भन्छ अरे मामा, धनियाँलाई के भन्छ अरे इङ्ग्लिसमा? त्यसलाई अलिक फास्ट फरवर्ड गरिदिनु। उता ढोका खोल्नु न। Can you open the door, boss?
अघि हालेँ नि त, के गरे
अब मामाको फेरि अब खतरा रहेछ एकैचोटि झ्याप्प।
कोरिएन्डर त। अब यो हामीले धनियाँको लागि
Look at that. Chopping style.
अहिले Chopping
Nepali style, not Japanese. Nepalese organic chopping. Yeah, boss, look. Look at that. Boss, it's not Japanese, no Malaysia, it's Nepali.
यो
सबै राख्नु।
यति राखौँ। हजुर,
अब यसलाई मेल्ट गर्ने होइन टमाटर।
यसलाई यो एकदम यो ग्रेभीलाई हामीले चाहिँ सुप जस्तै गराएर त्यसपछि अनि यो
Yeah, you looking?
Nepali restaurant.
Fees चाहिँ हामीले फ्राई गरेको फिस चाहिँ पछि राखिन्छ।
What is it?
ल
No.
हजुर
अब हामीले यसमा तपाईँले भन्नुहोस् है मामा, अब के के गर्ने?
No, car parking there on the side, big one.
पानी हाल्छ होइन?
हजुर,
Tamil.
I mean, no, the car park, big one.
अब यसमा एकछिनपछि हाम्रो यो टमाटर पाकेपछि Hot water
Yeah.
There's a bus stand, one number.
हालिन्छ। अहिले मैले अझै बुझ्दाखेरि Coriander add गरेँ
Double stand, double
Just half
अझै।
stand.
Bingo.
हजुर,
Bingo.
Yeah, this from there's one Nepali restaurant.
coriander add गरेर अब यसलाई
Bakari.
Yeah, yeah, you can put it.
ग्रेभीको उसमा चाहिँ पछि।
You can just 2 months ago, I came and he got the job.
हजुर, अझै यसलाई gravy
When he came here, then after 2-3 days,
gravy
बनाएपछि
he joined there.
बनाएर।
अनि हाम्रो जुन फ्राईको चाहिँ
Yeah,
This one is a
अब
एड गरिन्छ,
proper
वाटर चाहिँ बोइल्ड वाटर गर्ने कि चिसो वाटर हाल्छ?
chef cooking.
Boil water गरिन्छ है हाम्रो
Boiled water, okay okay.
Not cooking.
यो ग्रेभीको लागि। अब ग्रेभी बनाउँदैछौँ हाम्रो यो गरेर।
यसलाई चाहिँ स्पोइल गर्नुपर्छ अब यसलाई।
हजुर, अझै
it's very crazy in YouTube now.
So boss, you know Rajan boss? No.
अब यसको लागि अझै अलिकति हामीले बोइलको लागि पानी हाल्छौँ।
ओके, यो त के हो मामा, यो स्कुपी सुप जस्तो होला त मामा। यो तपाईँले नेपालीमा राम्रोसित भन्नु त, स्कुपी सुप हुन्छ नि त, यो त स्कुपी सुप होइन आमा? के भयो?
हजुर, यो हाम्रो खास यसलाई मिक्सचरमा पेस्ट गरेर यो जुन सुप माछाको ग्रेभी हुन्छ नि भन्छ, यसलाई चाहिँ एकदम ऊ गरेको भनिन्छ करे।
अझै भएको छैन त। यस, यो त्यसलाई ओरिजिनल।
हाम्रो चाहिँ अहिले चाहिँ चटभटमा गर्दाखेरि हामीलाई छिटोको लागि पनि हामीलाई हजुरहरूले यो तरिकाले बनाउनु खानुहुन्छ भनेपछि पनि हामीले चप ग्रेभी, यो चाहिँ chop gravy, हजुर chop ग्रेभीमा चाहिँ हामीले माछा एड गरेर चप ग्रेभीमा चाहिँ हामीले चाहिँ बनाएर खान सकिन्छ यसमा चाहिँ।
ओके, ए एकदम राम्रो रहेछ, राम्रो रहेछ मामा। Chop gravy, oh my God, chop gravy. अब यसमा अब नुन, नुन। ओके, thank you very.
हजुर
अब यसमा अब हामीले के नुन सुन के यताउता भन्नु
हजुर, हाम्रो मसलाहरू अघि नै हालिसक्यो हामीले। अब स्वाद अनुसार टेस्ट गरेर नुन लाग्छेन भने नुन एड गर्न पनि सकिन्छ।
नुन त हालेकै छैन त, म त डर लाग्छ।
अनि अघि राखिसकेको थिएँ मैले, फेरि पनि अब एकचोटि हजुरलाई टेस्ट गर्न पठाउँछु मैले एउटा चमचमा नुन अनि
अब मैले टेस्ट गर्दैन अब यहाँ यताउता होइन बा। ल अब यो taste, you have to give him taste with the kid.
अझै अलिकति नुन,
हाम्रो special guest is kid and Akash.
नुन चाहिँ मैले
Akash, please.
Come here, come here, just try taste with the salt.
हजुर नुन हेर मामा, मैले
I see it's very nice. Very nice.
Huh? You smell, yeah?
The smell.
होइन क्या चमचमा
Oh, you smell very nice, yeah?
Choking, very choking.
Yeah, choking, yeah.
Good curry.
La, la, la. You can try.
नुन अहिले अझै
No, I'll try after.
Oh, not ready yet, yeah? Oh, okay, okay.
अझै
It's spoiled, it's spoiled.
नुन त होइन, मन्त्राको पाएन अहिले पिरो पिरो छ।
नुन
Oh, पिरो पिरो छ।
A little spicy,
हाम्रो
There is no,
but
yeah
no.
I'm not sure about salt. Huh? It's
ल ए नुन अलि लगाएको छैन, नुन हालेकै छैन है मामा तपाईँले।
नुन त्यसमा अब हामीले चाहिँ हजुर
But I'm not sure about salt, huh?
हामीले नुन हालेकै छैन त मामा नि।
अब होइन,
I'm not sure. अब चाख्नु है अब पनि।
अब यो
Don't only put salt.
अब नुन चाख्नु न।
सल्ट is होइन, म नुन अघि नै
सेफलाई थाहा छ नि कस्तो कुरा गरेको भने अन्त तेरिका।
I'm not sure about नुन है फेरि
ओके, या मामा यो त एकदम बब्ली बब्ली भयो नि त मामा, एकदम खतरा क्या।
अब हाम्रो
बब्ली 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 के अरे
यसमा चाहिँ अब हाम्रो खट्टो पनि पुगेको छैन जुन हजुर
खट्टो पुगेको छैन मामा, त्यसलाई उ गर्नु नि त मामा।
ग्रेभी, अझै ग्रेभी पनि तयार भएको
Your
Good luck.
हुनाले अघि फ्राई गरेको चिकनहरू हामीले
wife still got the KFC, right?
Right now, no, she is in maternity leave.
add गर्दैछौँ। अब यसरी Add गरेपछि हाम्रो एकछिनपछि यसलाई few minute हामीले चाहिँ यसलाई
9 months. I think it's been 6 months. No, 4, 5 months.
You still in Gilbert.
Gravy boil गरेपछि यो यसमा भिजाएपछि हाम्रो चाहिँ Fees curry चाहिँ तयार भयो।
Me? Yeah. But my wife is in maternity leave.
अनि यसरी
अलि यता बिचमा गर्दैन ल, अलि उस गर्नु मामा, अलि धेरै पानी हाल्नु न यो तपाईँ।
हजुर अनि यसरी हजुर अलि अब फिस करीको लागि अलिकति हामीलाई अझै ग्रेभी कम भएको हुनाले हामीले यो
बाजेलाई पनि जाने भुटमा। बाजे बाजे तपाईँले भुटमा
You don't
boil Water चाहिँ हामीले अझै एड गर्दैछौँ, किनकि यसलाई सबै राम्रोसँग भिज्नुपर्छ।
Right? I think, yeah.
अनि यो चाहिँ हाम्रो चाहिँ सुप चाहिँ मजासँग
It's maybe more.
अझै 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 हाल्नु न।
हुनुपर्छ र अनि यसको लागि चाहिँ हामीले अब यो सुप अब हामीले एकछिन
अब यो चाहिँ गुड विथ ढेँडोसित गुड विथ हुन्छ होइन।
अब यो चाहिँ हामीले चाहिँ नेपाली हाम्रो भान्जा कुन इयर गरे भान्जा
This one nice.
Second हो।
ए सेकेन्डको भान्जा हाम्रोले अब लाउरे ढेँडो फेरि ओदार्नुहुन्छ।
I invite you in my baby wedding ceremony. Huh?
अनि लाउरे ढेँडोसँग यो फिस करी
Right.
January or February?
चाहिँ हामीले चाहिँ मिलेर हामीले सरप्प घानी हो।
Yeah.
यही नै हामीले यो फिस करी अब तयारी हुँदैछ।
February. February, I'm going back Malaysia.
अब हाम्रो coriander यसरी धनियाँ, यो भान्जाको बारीको
Oh, early January. When? February when?
The beginning.
धनियाँ, भान्जाको बारीको धनियाँ चाहिँ हामीले
आमामामा मामाले
We completed January.
यसरी एड गर्दैछौँ।
Let me know.
ल अब यो चाहिँ चट्ट अब
You tell me.
यो उताको के हो नि मामा त्यो?
Meaning.
यो चाहिँ अघि नै फ्राई गरेर राखेको
Meaning
Yeah.
चाहिँ fees चाहिँ हाम्रो चाहिँ
one day
No.
ए अब हामीले उखाने
यसैलाई हजुर यसैलाई नै एड गरेर यसरी
Maybe it's called
यो फेरि अहिले लास्टमा हाल्ने लास्टमा
अब लास्टमा अझै हामीले चाहिँ अब हामीलाई नपुग भयो भने
ए फेरि अझै हामीले त।
Baby boy, 6 months.
यसलाई चाहिँ राखिदिने। हजुर
Okay, thank you, see you again मामा।
But actually, what happened
ल
okay.
here? My baby 5 months
what we have taste है। अब हामीले टेस्ट
अब Test चाहिँ
already, yeah.
के हुन्छ,
3 years.
मेरो हाम्रो भान्जालाई नै मैले सुरुवातमा चाहिँ भान्जालाई नै टेस्ट
Big and
अब भर्खरै उस भएको छ, मैले त खाने मामा।
गराउने हो। हजुर एकछिनपछि हजुर यो पाकेपछि अब भान्जालाई नै टेस्ट गर्नुहुन्छ, अनि त्यसपछि हाम्रो स्टार्ट हुन्छ खानाको
We do this month. The new month starting now April. This month we
ल
लागि है त।
don't do
ल
ल
any.
Okay.
Thank you. ल
अब हामीले जुन फिस करी अघि बनाएर हामीले प्रिपेयर गरेर सबै चिज राखेको थियौँ नि, अहिले हाम्रो चाहिँ फाइनल्ली यो फिस करी चाहिँ फाइनल्ली रेडी भयो।
हजुर।
अब हामीले चाहिँ अब हामी ढेँडो बनाउँदैछौँ, हाम्रो युकेको ढेँडो।
कस्तो अब यो के हो, राम्रै हो यो, पाकेको छ र?
हजुर एकदम पाकेको छ, यो कुकिङ राम्रो भएछ। हाम्रो आकाश बाबुले पनि यहाँ हेरिसक्नु भएको छ।
ए यो के हो त मामा?
यो फ्राई गरेर राखेको फिस अघिको यो हाम्रो चाहिँ फाइनल्ली यो कुक भयो, रेडी भइसकेछ।
ए ओके, अब यो रेडी भएपछि ओके ल।
हजुर अब स्पेसल्ली हाम्रो फापड र कोदोको लाउरे ढेँडो हाम्रो भान्जा भन्दै यहाँ
अब ढेँडो फेरि तपाईँको फेरि अर्कै स्टाइलको होइन, लाउरे ल अब यहाँ चाहिँ अब मा सेफले अब यहाँ अब एकदम राम्रो
Eat. Which one is you say
All right.
Long.
ए खतरा खतरा खतरा
हाम्रो लाउरे भान्जाले भान्जाको निर्देशनमा
लाउरे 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 ढेँडो बन्दैछ है, लाउरे ढेँडो बन्दैछ है।
But you don't say that.
अब कसरी
Normally we don't say that.
होइन अब पानी थप्नु न, पानी
ए
No, if I
थप्दै जानुहोस् होइन।
हजुर
speak some one to word in Chinese, they will be happy.
okay, या यता नै हाल्नु न यता। ल मामाको लाउरे ढेँडो अब ल
They'll stop.
Yeah, but depends
No,
ल भयो भयो मामा, that's it है।
what you want to say.
6 months, 6 months.
अब मैले यस्तो र मामा एकदम खतरा खतरै मामा।
No, don't say that. We don't say that. We normally ask 想食乜嘢？What do you want to eat?
अब यसलाई है खतरा मामा त अहिले
No, that's fine. I don't need to say all the language, you know, all the language,
मामा त मैले मामा तपाईँले यो भनेको थिएन कि।
the food name.
ओके
म त के पानी
Oh, you eat.
ओके, यहाँ ए एकदम खतरा ओरिजिनल ढेँडो टेस्टी अहिले भयो है।
उ गर्ने लाउरे ढेँडो
अब
भयो, यो त पाकेको
कसरी बनाउने भन्ने
हामीले फेरि सुधार्छौँ हजुरहरूले।
अनि तपाईँ थागली भान्साघर युकेमा काम गरेको त्यसलाई पनि
अझै मौका दिनु होला, आएर टेस्टहरू खाइदिनु होला।
मौका दिनु होला। Okay, thank you. अहिलेसम्म त
It's very hot, but don't chew, don't swallow it immediately. It's very hot. It may hurt you.
ल ल।
भन्छ।
होइन, खानै पर्छ भन्ने छैन।
हजुर।
म अहिले पढ्नु न।
होइन, अब यो हजुरलाई हो।
यो मेरो।
हजुर।
ओ my God.
भान्साको पिस।
भन्दा
Try. Spicy? No. Meat I
अब तपाईँले कता खाने हो?
म पनि मेरो
ल, यता राख्नु मामा, मलाई धेरै भयो मामा यो।
होइन, यहाँ त्यो काँडा छ है।
धेरै हुन्छ। ल, oh my God, I have to eat this one. त्यही ठुलो ठुलै हो मामा, हो त्यही हो, त्यो ठुलै खाने। अनि सेफले अब यो लाउरे ढेँडो।
लाउरे ढेँडो।
म यहाँ त समातिदिन्छु। लाउरे ढेँडो त चम्क्यो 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 हुन्छ नि त त्यो लाउरे ढेँडो। अनि त अब त भक्क मैयाहरूलाई त थाहा हुँदैन होइन।
एकदम।
है, अब लाउरे ढेँडो त अब उ गर्छ।
जम्मा दिने हो। युकेमा यसरी सुप।
ल अब ल, ओके।
ओके।
ल, अब उता गएर।
नानी, ढेँडो खानु।
खानु खानु है।
यति बनाएको छ के म भान्जी।
अलिकति खानु त ढेँडो।
खानु, म त्यो
चाख्नु न, मामाको रेसिपी चाख्नुहोस्।
ढेँडो र माछा खाऊ न।